यहाँबाट कहिलेकाहीँ 2 नम्बर सोध्छ, लामो क्वेसन त सोधेको छैन होइन, 2 नम्बरमा सोधेको छ है, ठिक छ?
Yes sir.
Yes sir.
ल, यसमा एक्सरेलाई कसरी उत्पादन गर्छ? हस्पिटलमा हामी हातखुट्टा टुट्यो अथवा हातखुट्टा फ्र्याक्चर भयो भने हामी एक्सरे गराउँछौँ, छातीको एक्सरे गराउँछौँ भने एक्सरेको पहिला कसरी उत्पादन, एक्सरे कसरी उत्पादन हुँदो रहेछ त्यसको बारेमा पढ्ने, how to produce x-ray भन्ने छ है त्यसको बारेमा। ल
Okay sir.
Heading लेख, प्रोडक्सन अफ एक्सरे भनेर लेख, एक्सरेको उत्पादन, प्रोडक्सन अफ एक्सरे भनेर लेख। ल, प्रोडक्सन अफ एक्सरे लेखियो।
Yes sir.
ल, यसको एउटा चित्र बनाऊ पहिला, कसरी उत्पादन गर्ने चित्र बनाउने, पछि म नोट पठाइदिउँला, अहिले रफमा बनाऊ स्टाइलले है। ल, अहिले तेर्सोमा बनाउँछु म, तेर्सोबाट बनाउँछु, देखिने हो यसरी तेर्सोमा।
हामी ठाडो गर्नु सर।
ल, यसै बनाउँछु, अलिक पुग्दैन भनेर हो, सानो फिगर हुन्छ भनेर हो। र एकछिन मलाई बनाउनु देऊ। ल, यस्तो बनाऊ, कपीको बिचमा यस्तो चित्र बनाऊ त।
Yes sir.
अनि बिचमा एउटा यस्तो पनि बनाऊ, अनि यहाँनिर यस्तो बनाऊ। यस्तो बनाऊ, यस्तो बनाऊ, यो फिलामेन्ट भयो। ल, यो बनाउँदै जाऊ। ए, पछि चित्रमा थप देखाउँला, अहिले यसो बुझौँ। ल, यस्तो बनाऊ, अनि त्यसपछि तिमीहरूको यो पुगेन पछाडि कसरी बनाउने, कस्तो गाह्रो भयो भाइ। यसको पनि यस्तो गर्नु होला, यो चित्र गाह्रो छ यो चित्र देखाउने यसमा। ल, यहाँ पनि ब्याट्री जोड्नुहोस् त, यो माइनस यो प्लस, यो माइनस यो प्लस। ल, यहाँ जोड्नुहोस्, यो यहाँ पनि ब्याट्री हो है, यहाँ यता पनि ब्याट्री बनाऊ। ल, यो ब्याट्री यहाँ जोड्नुहोस्। यसको साइडमा पानी हुन्छ, यो पानीको यस्तो थोपा बनाउनु पर्ने हो र कसरी बनाउने, पुग्दै पुग्दैन केटा। यो वाटर के, यसको अर्थ पनि बुझ्ला, यो साइडमा यो अहिले भन्ला। यसलाई हाई टेन्सन ब्याट्री भन्ने, एसटी लेखेर अहिले हाई टेन्सन ब्याट्री, एकदम हाई भोल्टेज भएको हो। यसलाई लो टेन्सन ब्याट्री, लो टेन्सन ब्याट्री, दुईटा ब्याट्री जोड्नु पर्दो रहेछ, कम भोल्टेज र बढी भोल्टेज जोड्नु पर्दो रहेछ। यसलाई टार्गेट टी लेख, यो फिलामेन्ट एफ, यो टी हो टार्गेट। बनाइरहेको सबले?
Yes sir.
यसलाई टार्गेट टी लेख, टी। अब यहाँबाट लाइट रे यसरी आएको, यसमा ठोकेको देखा यसरी।
लाइट रे गएको देखाऊ टार्गेटमा। यहाँनिर वाटर सर्कुलेसन लेख, वाटर लेख, वाटर। अनि यहाँबाट यता फर्किन्छन् भाइ, यो टार्गेटमा ठोक्किन्छ नि रेजहरू, यसमा ठोक्किएर लाइट यता आउँछन्, ठोक्किएर यी लाइटहरू यहाँ ठोकिने भयो, यसरी ठोक्किएर यो टार्गेटबाट फर्किएर आउने, यिनीहरूलाई एक्सरे भन्छन्। यो एक्सरे भए, फर्केर आएका रे एक्सरे भए। ल पछि नोटमा पठाउनु, थप बुकमा पनि हेरौँ, यहाँबाट बुझाउँछु अहिले। यहाँ सुन, सबले बनायो नि।
Yes sir.
अब यहाँ सुन, यहाँ कुराकानी बुझ।
Yes sir.
यहाँ चाहिँ हाई टेन्सन ब्याट्री छ। हाई टेन्सन भनेको भोल्टेज भएको, हाई एचको मिनिङ हाई हो, टीको टेन्सन हो। यो तल लो टेन्सन ब्याट्री, लो भनेको कम भोल्टेजवाला ब्याट्री, दुईवटा ब्याट्री जोड्नु पर्दो रहेछ, एउटा हाई टेन्सन ब्याट्री एउटा लो। यसको हाई टेन्सनको नेगेटिभ चाहिँ यता जोड्ने, यसको नेगेटिभ चाहिँ यता एउटै ठाउँमा जोड्ने, यो एकै लाइन भयो, यस्तो एकै लाइन भयो, यो नेगेटिभ नेगेटिभ एक लाइन भयो, यो प्लस प्लस एक लाइन हुने हो, प्लस प्लस यहाँबाट गयो, पछि यो प्लस यताबाट यहाँ आयो प्लस। यो टार्गेट भन्छन्, टार्गेट भनेको यसलाई ठोक्ने, यसलाई भन्छ, लेख्नु म टार्गेट भनेर लेखे हुन्छ यसलाई, टार्गेट ठोक्ने ठाउँलाई टी भनेको टार्गेट टी भयो। यसको बाहिरपट्टि वाटर हुन्छ, वाटर सर्कुलेसन हुन्छ, वाटर किन हुन्छ अहिले सम्झाउला। अब यो फिलामेन्ट जब ब्याट्री हामीले स्विच अन गर्यो नि, ब्याट्रीलाई अन गरेपछि यो फिलामेन्टबाट धेरै लाइट रेहरू बढी स्पिडमा, एकदम हाई स्पिडमा यो टार्गेटमा ठोकिँदा रहेछन्। त्यो टार्गेटमा ठोकिसकेपछि यहाँबाट रिफ्लेक्टेड भए लाइट रेजहरू यता आएका लाइट रेलाई हामीले एक्सरे भन्ने। High tension battery low tension battery जोड्ने फिलामेन्टमा एफ भनेको फिलामेन्ट हो, फिलामेन्ट भने बुझ्नुहुन्छ, लाइट छोड्ने ठाउँलाई फिलामेन्ट भन्छन्। फिलामेन्ट भनेको के हो?
लाइट
लाइट दिने ठाउँ फिलामेन्ट। एफ भनेको फिलामेन्ट भयो। यहाँबाट लाइट आए, लाइट आएर यसमा टार्गेटमा ठोकिए, यसो टार्गेट बाङ्गो बनाउने, यसो छड्के बनाउने, अनि यहाँबाट ठोकिए लाइटहरू यता फर्किन्छन्, यता उत्पादन भएर यता आउँछन्, उत्पादन भएका यता आयो भने यिनीहरूलाई एक्सरे भन्ने। र यहाँ चाहिँ वाटर राखिया हुन्छ साइडमा। वाटर किन राखिया हुन्छ भने यी लाइट रेजहरू धेरै जोरले ठोकियो भने यो टार्गेट धेरै तात्छ, यसलाई चिसो पार्नको लागि साइडमा पानी राखिएको हुन्छ। पानी चाहिँ गाडीमा इन्जिनमा पानी हाल्छन् टाइम टाइममा इन्जिन चिसो पार्नलाई। तब यहाँ चाहिँ यो टार्गेटको टेम्परेचर कन्स्टेन्ट राख्नको लागि साइडमा पानी राखिएको हुन्छ। वाटर भनेको वाटर सर्कुलेसन अथवा पानी आउने जाने क्रम भइराखेको हुन्छ अथवा पानी निश्चित ठाउँमा राखिएको हुन्छ, किनभने यो टार्गेट धेरै तात्छ, यो रेजले गर्दाखेरि यो लाइट रेले धेरै तात्ने हुनाले यसलाई चिसो पार्नको लागि यसको साइडमा वाटर सर्कुलेसन भएको हुन्छ। जस्तो तपाईँलाई टार्गेट यस्तो बनाएँ मैले, यस्तो छड्केमा बनाएँ, यस्तो छड्केमा यो टार्गेट भयो। एकैछिन है, मेरो फोन आयो भाइ। हजुर म्याडम नमस्कार। ए म्याडम अहिले 8:30 बजीतिर जाउँला नि म्याडम, है म्याडम 8 बजी म फोन गर्ला तपाईँलाई आउँदाखेरि। ल ए हिरो यहाँ सुन त, यो तपाईँहरूको यो छ नि, यो टार्गेट भने त्यहाँ हेर्नुहोस्, गर्नु, यो टार्गेट हो, यसमा लाइट यहाँबाट यो फिलामेन्टबाट लाइट आउने भए यसरी, यो फिलामेन्ट भनेको लाइट छोड्ने ठाउँबाट यसरी एकदमै हाई स्पिडमा यसरी लाइट आउने भए, यसरी आइसक्यो, यहाँबाट यता रिफ्लेक्ट हुँदा लाइट उत्पादन भएर यता आउने रहेछन्।
Yes sir.
ठोकिएका लाइट कहाँ ठोकिए? टार्गेटमा, ठोकिने ठाउँमा। फेरि यता आउनेलाई यिनीहरूलाई भन्ने एक्सरे। कुराकानी बुझ्यो?
Yes sir.
अब यसको साइडमा तलपट्टि यसो तल र माथि चारैतिर पानीले घेरे आउँदो, टार्गेटलाई वाटर सर्छ पानीले घेरे आउँदो रहेछ, पानी राखे आउँदो रहेछ।
Yes sir.
यो पानी किन राख्छन् यसलाई वाटर भने किन राख्छन् भने मैले यो टार्गेटमा हाई स्पिड अफ लाइट जब ठोकिन्छ नि यसमा, जब
Yes sir.
Yes sir.
यसमा चाहिँ हाई स्पिड अफ लाइट ठोकिन्छन्, ठोकिसकेपछि यो टार्गेट धेरै तात्दो रहेछ। तात्यो भने उत्पादन भएका लाइट रेजहरूलाई यसले एब्जर्ब गर्दो रहेछ, यता फर्काउँदो रहेछ, एक्सरे उत्पादन हुँदो रहेछ। अब यो टार्गेटलाई धेरै चिसो पहिलेकै टाइममा कन्स्टेन्ट टेम्परेचर राख्नको लागि यसको साइडमा वाटर चाहिँ राखेको हुँदो रहेछ भन्ने बुझ्ने। मैले भने कुरा बुझ्यो?
Yes sir.
Yes sir.
ल त्यो सरकी exam how to produce X-ray भन्ने सोध्यो भने तपाईँलाई यस्तो बुझ्ने, हामी हस्पिटलमा गयो भने यस्तो सिस्टमबाट उत्पादन हुँदो रहेछ, एउटा दुईवटा ब्याट्री जोडेको हुँदो रहेछ सिस्टममा, त्यो डिभाइस हुन्छ नि, हामी एक्सरेमा बस्नु अगाडि डब्बा हुन्छ, एउटा डब्बामा हाई टेन्सन र लो टेन्सन ब्याट्री जोडेको हुँदो रहेछ। अनि जो एक्सरे उत्पादन गर्ने जो टार्गेट हो त्यसमा पानी राखेको हुँदो रहेछ धेरै तात्ने हुनाले, अनि त्यहाँबाट फर्केका लाइट रेज अथवा फर्केका रेजहरूलाई भन्ने एक्सरेज भन्ने।
ल यसको तल लेख, एक्सरे कसरी उत्पादन हुन्छ भनेर यसको बारेमा अलिक लेख्नु पर्यो। ल लेख, when high tension battery, when high tension battery TB and low tension battery, tension battery लेख टिबी, लो भने L low tension battery connected लेख, connected to the device ब्राकेटमा or system लेख्यो हिरो?
Yes sir.
ल सिस्टम कमा लगाऊ। The filament F emits, ए फोटोमा फिगारमा हेर्दै जानुहोस्, emits light rays, emits light rays and incident कहाँ ठोकिन्छ नि यो? ल भन, कहाँ ठोकिन्छ नि इमिट भएको लाइट?
टार्गेटमा। टार्गेटमा सर।
टार्गेटमा सर।
टार्गेट मेटल लेख, इन्सिडेन्ट अन टार्गेट मेटल लेख, टार्गेट मेटल। ल यहाँ बुझ्दै जानुहोस् फिगरबाट, टार्गेट मेटल लेख, ल लेख, फुलस्टप पछि लेख, the target metal, the target metal again produces new rays, new rays, new rays. They are new rays, they are भनेर लेखा हो, new rays and they are reflected, फर्किएर आउँछन्, reflected in the same direction, एकै डाइरेक्सनमा फर्किन्छन् अथवा तल छड्केमा फर्किन्छ भने पनि हुन्छ, same direction. These reflected rays are called के भन्ने?
X-ray. X-rays.
ल के के भन्यो फिगरमा बुझ्यो सबले? ब्याट्री कसरी जोड्ने, नेगेटिभ नेगेटिभ ठाउँ हुनु पर्यो, त्यसरी बुझ्नु पर्यो।
Yes sir.
ल जब हाई Tension battery र लो टेन्सन ब्याट्री हामीले कुनै के भन्छ उत्पादन गर्ने डिभाइस अथवा सिस्टममा जोड्यौँ भने हाम्रो फिलामेन्टबाट लाइट रे इमिट हुन्छन् र ती लाइट रेहरू कहाँ जाँदा कसमा ठोकिँदो रहेछन्?
X-ray.
टार्गेट मेटलमा, मेटलबाट पनि आउँछ।
टार्गेट मेटलमा।
टार्गेट मेटलमा जब ठोकिए टार्गेट मेटलबाट लाइट रे रिफ्लेक्ट हुन्छ, नयाँ उत्पादन हुन्छन्। फेरि त्यो उत्पादन भएका रिफ्लेक्टेड रेजलाई नै एक्सरे भन्ने, सेम डाइरेक्सनमा फस्किन्छन्, तिनीहरूलाई एक्सरे भन्ने। How to produce x-ray भनेर सोध्यो इक्जाममा, 2 नम्बरमा 3 नम्बरमा सोध्यो भने यो फिगर बनाउने, फिगर बनाइसकेपछि यसको बारेमा अलि लेख्ने, ठिक छ?
Yes sir.
High tension battery भनेको हाई भोल्टेज भएको, लो टेन्सन भनेको कम भोल्टेज भयो, दुईटा ब्याट्री लो र हाईको सम्बन्ध हुनुपर्दो रहेछ। ल यसको यति लेख्नुहोस् इक्जाममा, पछि नोटमा थप पठाइदिउँला म। अब लेख यसका प्रोपर्टिजहरू, जसो हामीले के के को प्रोपर्टिज पढे, क्याथोड रेका प्रोपर्टिजहरू पढे, फोटोनको प्रोपर्टिजहरू पढे, याद छ कि छैन?
Yes sir.
Sir.
सोध्छ इक्जाममा, कुनै एउटाको प्रोपर्टी सोध्छ इक्जाममा। क्याथोड रेको प्रोपर्टी पढे, एक्सरेजको प्रोपर्टी पढे, सो एक्सरे भन्छ त्यो के भन्छ नि फोटोनको, जसलाई क्वान्टा भन्छ भनेको थिएँ।
Photon.
अब चाहिँ हामी प्रोपर्टिज ती एक्सरे जो निक्लेका एक्सरेका गुणहरू कस्ता हुन्छन्, ल लेख, प्रोपर्टिज अफ एक्सरेज भनेर लेख्नुहोस्।
Yes sir.
ल सजिलो छ, सबैलाई सोच्दै छन्।
एक्सरेमा कुनै पनि चार्ज हुँदैन भाइ। जस्तो क्याथोड रेमा नेगेटिभ चार्ज हुन्छ भने त ठिकै थिएन।
Yes, sir.
ए हिरो ल पहिलो नम्बर, they do not contains any charge. They do not contain के हिरो केटा
Any charge.
Any charge.
They are neutral.
भने के हो बुझ्नुभयो?
Yes, sir.
त्यो चार्ज भनेको नेगेटिभ र पोजिटिभ केही पनि हुँदैन। नेगेटिभ र पोजिटिभ भइदिए त मान्छेको शरीरलाई असर गर्थ्यो नि त्यो एक्सरे लिँदाखेरि। न नेगेटिभ हुन्छ न पोजिटिभ हुन्छ। ल दोस्रो नम्बरमा लेख, जब कुनै पनि रेमा न नेगेटिभ न पोजिटिभ चार्ज हुँदैन भने त्यसलाई कसले असर गर्दैन? इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डले केही पनि असर गर्दैन। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा पठायो भने त्यसलाई डिफ्लेक्सन हुँदैन, आफ्नै बाटोमा सिधा जान्छ, के असर फरक पर्दैन भने। They are not affected by, कसले एफेक्ट गर्दैन?
Magnetic field and magnetic.
Magnetic and electric field.
Not affected by के? S
Magnetic and
magnetic याद गर्ने, लगभग उसै बुझ्ने। यदि रेज छ भने असर गर्छ भन्ने। Not affected by magnetic and electric field, विद्युतीय क्षेत्र, इलेक्ट्रिक फिल्ड लिएर यही लेख्यो सबले।
yes, sir.
अनि सर यो Excuse me sir, यो टार्गेट मेटलबाट कसरी त्यो बेन्ड भएर आउँछ सर?
Yes, sir.
यो एक्सरे रिफ्लेक्सन भएर आउँछ यो target metal.
Reflect त्यसमा ठोकिन्छ, टार्गेट मेटलमा ठोकिसकेपछि रिफ्लेक्ट भएर फर्किएर आउने रेज हुन्छ नि।
Yes sir.
अब पहिला त कहाँबाट light आए?
X-ray
फिलामेन्टबाट पहिला लाइट रेज आयो, फिलामेन्ट पनि जल्यो, त्यहाँबाट लाइट छोड्यो, एकदम हाई स्पिडमा आउँछन्। हाई स्पिडमा भएका लाइट रे कसमा ठोकिँदो रहेछन्?
टार्गेटमा।
टार्गेटमा। टार्गेटमा फेरि नयाँ रे उत्पादन हुँदो रहेछ, ती रेले गर्दाखेरि फेरि ठोकिएर नयाँ रे उत्पादन हुँदा ती रे फर्केर आउँदो रहेछ। फर्केर आउने रे नै एक्सरे हुनु भनेको छ के, ठिक छ?
Yes sir. एक्सरे है।
ल लेख अब अर्को प्रोपर्टी लेख। अब तिनीहरू त छैन, हाम्रो शरीरमा हड्डीहरू टुटेको सबै टुटेको भएको इमेज लिन्छ नि, इमेज भनेको आकृति लिन्छ नि, तब यिनीहरू स्पिड हाई हुने भयो। ल लेख 3 नम्बरमा, they have high speed लेख, हाई स्पिड अथवा भेलोसिटी लेखे हुन्छ। स्पिड is equal to कसमा बराबर हुन्छ? Is equal to velocity of light, लाइटको भेलोसिटीसँग बराबर हुन्छन्। That is कति हुन्छ लाइटको भेलोसिटी? सी बराबर कति लेखेको थिएँ? C into 10 to the power कति?
3 3 into 10 10 power 8 meter per second.
ल लेख, यहाँसम्म लेख्यो हिरो केटा? ए हिरो लेख्यो?
Yes, sir.
हजुर sir.
अब यिनीहरू हेर्नु, यिनीहरूको छेड्न सक्ने क्षमता हुन्छ, छालाबाट छिरेर भित्र जान्छ नि, तब त इमेज आउँछ भाइ, penetrating power हुन्छ भन्ने।
Yes, sir. High pen.
ल लेख 4 number,
They have high penetrating power.
ल लेख they have high penetrating, छेडेर तब त इमेज आउँछ, हड्डीभित्र पनि छिर्छन्। They have high penetrating power, penetrating power.
Yes, sir.
अर्को लेख केटा, they ionize the gas, they ionize the gas. यो पनि बुझ्यो?
Yes. Gas आयनमा
यो अहिले सम्झाउँछु, ल ल लेख, अहिले सम्झाउँछु। यसो भन्यो, तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। आयोनाइज भने के हो बुझाउँछु। एउटा भाँडो छ, यो भाँडोमा तपाईँको कुनै ग्यास छ, हाइड्रोजन ग्यास। कुन ग्यास छ हिरो केटा?
हाइड्रोजन।
Hydrogen.
Hydrogen.
भित्र हाइड्रोजन ग्यास। अब यो ग्यासभित्र यसरी हामीले यहाँबाट एक्सरे पठायो भने, एक्सरे पठाइदियो भने त हाई स्पिडमा हुन्छ, हुन्छ कि नै?
Yes sir.
हो, हाइड्रोजन एउटा मोलिकुल, हाइड्रोजनको एउटा मोलिकुल H2 हुन्छ भने यसलाई टुक्रिएर, हाइड्रोजनलाई टुक्रिएर भित्र H plus आयनमा, H Minus आयनमा, प्लस माइनसबाट H2 gas बन्यो।
H minus.
H plus आयनमा टुक्रियाउँछ एउटा, H केमा टुक्रियाउँछ?
Minus.
नेगेटिभमा।
माइनसमा। हो, यसलाई आयन भयो, तब आयनमा टुक्रिदिन्छ। यिनीहरूको बिचको बन्ड केमिस्ट्रीमा पढायो होला। हाइड्रोजन जस्तो तपाईँलाई H2 को हाइड्रोजन भयो, हाइड्रोजन H H यस्तो हुन्छ, यो प्लस हुन्छ, यो माइनस हुन्छ, यो बिचको बन्ड हो। यो एक्सरे यहाँबाट एक्सरे यसमा ठोकियो भने यो बाउन्डलाई ब्रेक गरिदिँदो रहेछ। ब्रेक गर्यो भने हाइड्रोजन आयन र अर्को चाहिँ माइनस आयनमा टुक्रिदिन्छ भनेको सिलिन्डरभित्र राखिएको छ, कहीँ राखिएको छ भने, किनभने तिनीहरूको बिचको कोभ्यालेन्ट बाउन्ड हुन्छ हाइड्रोजन मोलिक्युलको बिचमा, त्यो कोभ्यालेन्ट बाउन्डलाई ब्रेक गरिदियो भने त्यो आयनमा चेन्ज हुन्छ भन्नु खोजिया, बुझ्यो?
Yes sir.
Yes sir.
ल अर्को लेख केटा, they affect photographic plate, they affect photographic plate भने बुझ्यो? फोटोग्राफिक प्लेट अस्ति पनि भनेको थिएँ, जो सोलर पावरवाला हुन्छ, जो इनर्जी एब्जर्ब गर्नेवाला लाइट दिउँसोभरि सूर्यबाट प्रकाशका किरणहरू, त्यसलाई थर्मोकपल भन्छन्। यस्ता डिभाइसमा हामीले एक्सरे पठाइदियो भने एक्सरेले त्यसलाई ड्यामेज गरिदिन्छ, काम गर्न छोड्छ, कालो कालो धब्बा लाग्छ। एफेक्ट भनेको असर गर्ने, तिनीहरूलाई पोलिदिने, पोल्नु भनेको आगो जस्तै जलाउने होइन कि त्यसमा कालो धब्बा हुने, काम गर्न छोड्ने भन्नु खोज्या, ठिक छ?
Yes sir.
ल अर्को लेख, they produce mechanical energy. तिनीहरूले के प्रड्युस गर्छ? ए हिरो के युज गर्छ भाइ?
Mechanical energy. Mechanical energy.
Mechanical energy.
यो मेकानिकल इनर्जी भने, मेकानिकल इनर्जी भने के हो भने सुन यहाँ, एक्सरे कुनै ठाउँमा ठोकियो भने त्यो ठोकिएको ठाउँमा इनर्जी उत्पादन हुन्छ, त्यो इनर्जीलाई हामी युटिलाइज गर्न सक्छौँ रे। कुनै ठाउँमा जस्तै तपाईँको फिलामेन्टबाट टार्गेटमा ठोकियो लाइट, टार्गेटबाट प्रड्युस भएका एक्सरे चाहिँ अब हामीले कहीँ युज गर्न सक्ने भए, त्यहाँबाट आएको इनर्जी चाहिँ हामीले प्रयोगमा ल्याउन सक्ने भए, मेकानिकल इनर्जी भनेको त मेकानिकल इनर्जीले के नयाँ कुरा हामी थप युटिलाइज गर्न सक्यो भने हामी चाहिँ के बुझ्ने भयो भने त्यो त्यहाँबाट मेकानिकल इनर्जी उत्पादन भयो। एक्सरेले मेकानिकल इनर्जी भनेको के इनर्जी उत्पादन गर्छ, जुन इनर्जी हामी युटिलाइज गर्न सक्छौँ, काममा अथवा अरू ठाउँमा प्रयोग गर्न सकिन्छ भन्नु खोजे अहिले। अब त्यसो कुनै सिस्टमबाट जम्मा गरेर हामी उत्पादन गर्न अथवा कलेक्सन गर्न सकिँदो रहेछ भन्नु खोजे हो। ल यति तपाईँ पढ्नु, 7-8वटा पढ्यो भने भइहाल्छ, 10-12वटा कति छन् त्यति पढ्यो भने भइहाल्छ, 2-3वटा सोध्छ पढिराख्नु है, हुन्छ।
Yes sir.
ल अब लेख अर्को नयाँ हेडिङ, अप्लिकेसन अफ एक्सरे लेख। यो सकियो, सब पढ्ने इक्जाममा सोधिरहेको छ नि, सबै हेरिहाल्नुहोस्। पास हुनु छ भने सब पढ्नुहोस्, कस्तो इक्जाममा सोधेको थियो, what is called application of X-ray भनेर लेख्नुहोस्। ल अप्लिकेसन भनेको के हो तिमीहरूलाई थाहा छ केटा?
Yes sir. Uses.
ए यो भयो केटा।
Yes sir.
Yes sir.
अब अप्लिकेसन भने उपयोग केटा जान्दैन, उपयोग लेख, उपयोग।
Aberon.
एक्सरेको कहाँ कहाँ प्रयोग गरिन्छ, अप्लिकेसन उपयोगिता केटा।
Sir.
अब तिमीहरूलाई थाहा छ हस्पिटलमा, मेडिकल सेक्टरमा, साइन्टिफिक रिसर्च सेक्टरमा, तपाईँको यो थेरापीमा, इन्डस्ट्रीहरूमा कहाँ कहाँ प्रयोग हुन्छ यस्ता एक्सरेहरू, थाहा छैन? ल लेख,
Yes, sir.
पहिलो नम्बर लेख मेडिकल युजेज लेख, पहिलो यसको उपयोगिता मेडिकल युजेज भनेर लेख। कहाँ युज हुन्छ यो?
मेडिकलमा।
औषधालयमा,
Medical purposes.
Surgery.
औषधालयमा। ल यसको बारेमा लेख, मेडिकल ल लेख, ड्यास लगाएर लेख, X-rays are used in diagnosis, हुँदैन यार, के हो डायग्नोसिस, डायग्नोसिस हुने बुझ्यो? रोग पत्ता लगाउने, यो डायग्नोसिस हुने रोग पत्ता
Yes sir.
कुन रोग पत्ता लगाउने?
लाग्नु।
Find for the disease.
X-rays are used in diagnosis of fracture, factors, FACTURES लेख, S, fractures of bones and disease, and disease भनेर लेख, डिजिज। यो भने बुझ्यो सबले?
Yes sir.
ल, एक्सरेलाई हामीले रोग पत्ता लगाउनु डायग्नोसिसमा युज गरिन्छ। जस्तै तपाईँको बोन टुटेको छ भने, कुनै रोग, छातीमा कुनै रोग छ, कीटाणुहरू छ भने एक्सरेबाट पत्ता लाग्दो रहेछ।
अनि सर, क्यान्सरको ट्रिटमेन्ट पनि गर्दा हुन्छ सर एक्सरेबाट फर the treatment cancer?
एक्सरेबाट क्यान्सरमा अब धब्बा देखिन्छ नि, धब्बा भनेको क्यान्सरमा के लागेको छ, पार्टमा डिफेक्ट छ भन्ने देखाउने भयो। इक्जाम्पल लेख, जस्तै तपाईँको अब यसको इक्जाम्पल डायग्नोसिसको बारेमा लेख्ने।
सर्जरी हुन्न सर?
ल, डायग्नोसिस भनेर लेख त। ल, इक्जाम्पलमा डायग्नोसिस भनेर लेख। ल लेख, एक्सरेज are लेख यसै भित्र इक्जाम्पलमा X-rays are used in, X-rays are मात्र लेख न, X-rays are highly penetrating radiation, highly penetrating radiation लेख। एक्सरे के हो? मैले अगाडिको प्रोपर्टिजमा पनि एक्सरे के हो भाइ? हाइली Penetrating radiation अथवा रे हो।
High.
बुझ्यो मैले नि?
Yes sir.
ल लेख, they can penetrate human flesh. Flesh भनेको के हो? मासु हो के हो? ठिक छ।
Yes sir.
ल, त्यसले गर्दा डायग्नोसिस पत्ता लगाउनलाई हाइली पेनिट्रेट छिर्न सक्ने क्षमता हुन्छ। त्यसले मासुबाट छिरेर हड्डीहरू टुटेको अथवा रोगहरू पत्ता लाग्छ भने यसलाई डायग्नोसिस प्रोसेस भन्छन्, रोग पत्ता लगाउने विधि। यसको अर्को लेख, अब लेख 2 नम्बरमा लेख, नेक्स्ट 2 नम्बर, त्यो सिद्धियो इक्जाम्पल। अब लेख इन्जिनियरिङ युजेसमा कहाँ युज हुँदो रहेछ यो? इन्जिनियरिङ युजेस भनेर लेखाइरहेको केटा। एक्सरे कहाँ युज हुँदो रहेछ केटा? इन्जिनियरिङमा, बुझ्यो? ल लेख, X-rays are used, ल लेख, X-rays are used to check, X-rays are used to check CHECK, check the quality, QUALITY, quality of goods.
No sir.
Goods सुने के हो हिरो केटा?
सामान।
सामानहरू, goods and machine, goods and machine भनेर लेख। तिमीले के बुझ्यौ भाइ? एक्सरे इन्जिनियरिङ सेक्टरमा युज हुँदो रहेछ, के कुरा चेक गर्नको लागि?
सामान र machine.
Goods and machine.
Machine कसरी गर्छन् त्यो त, अब कसरी गर्छन् त्यो त मलाई पनि थाहा छैन केटा, त्यो त्यसको प्र्याक्टिकली कुरा हो र केही। एक्सरे पठायो भने कति सामान उपयुक्त छ कि छैन, ओरिजिनल छ कि छैन, त्यसले काम गर्नु सक्छ कि सक्दैन, यस्ता कुराहरू पत्ता लाग्दो रहेछ इन्जिनियरिङ सेक्टरमा एक्सरेको। त्यसै युज अब कसरी हुन्छ त्यो मलाई धेरै कुरा मलाई थाहा छैन, किनकि हामीले प्र्याक्टिकली नगरे हुनाले थाहा छैन। अहिले त्यो चाहिँ याद गरिराख्नुहोस्। अब लेख अर्को 3 नम्बरमा लेख हिरो केटा, इन्डस्ट्रीमा युज हुँदो रहेछ एक्सरे। कहाँ हुँदो रहेछ?
इन्डस्ट्रीमा।
र यो सबै सोधेको छ इक्जाममा, सर्ट क्वेसनमा राइट अ 3 एप्लिकेसन अथवा एप्लिकेसन एक्सरे भनेर सोधेको थियो। हेरिहाल्नुहोस् ओल्ड is गोल्डमा सब पढिराख्ने, इक्जाममा खालि टल्ल पढ्ने होइन, यो सबै पढेर जाने। इन्डस्ट्रीमा युज, यसको इन्डस्ट्रीको बारेमा अलिक लेख्नु पर्यो, इन्डस्ट्रीमा पनि भनेर लेख्नुपर्छ। X-rays are used to detect, detect हुने के हो?
पत्ता लगाउनु।
पत्ता लगाउनु लेख। X-rays are used to detect, लेख्यो hero?
Yes sir.
Detect the crack लेख, CRACKS, CK मात्र, क्र्याक। क्र्याक भने के हो?
टुटेको।
टुटेको भागहरू। Detect the cracks in casting. Casting पनि केमिकल एउटा पार्ट हो यो, कास्टिङ कुनै वस्तु होला।
Cracks the casting, सिसा टुटेको छ कि छैन आन्तरिक हिसाबले हेर्न सकिन्छ, जो आँखाले नदेख्न सकिने र एक्सरेले पत्ता लगाउन सक्छ। Casting, cracks the casting, ETC लेख, अब इटिसी लेखे भइहाल्छ। ल बुझ्यो यहाँसम्म?
Yes sir.
ल लेख साइन्टिफिक रिसर्च, लेख साइन्टिफिक रिसर्च, वैज्ञानिक अनुसन्धान लेख। साइन्टिफिक रिसर्चलाई वैज्ञानिक अनुसन्धान भन्छन्। साइन्टिफिक रिसर्चमा युज हुन्छ। ल लेख X-rays are used to detect भन्दा पनि X-rays are used to study लेख न, डिटेक्ट नलेख, to study the crystal structure. Crystal भने थाहा छ, केमिस्ट्री पढायो होला।
Solid sir, crystalline solid.
Crystal चाहिँ कुनै वस्तुबाट मिलेर बनेको वस्तु कस्तो छ? Crystal structure of solid state लेख। सोलिड स्टेटमा भएको क्रिस्टल स्ट्रक्चरको बारेमा स्टडी गर्न एक्सरे युज गरिन्छ। लेख्यो हिरो?
Yes sir.
अब लास्टमा लेख अर्को कति नम्बर, 6 नम्बर हो 5 नम्बर आफै लेख्नुहोस्। थेरापी भन्ने लेख, थेरापीमा युज गरिँदो रहेछ। थेरापी भन्ने थाहा छ?
उपचार।
थेरापी भनेको तपाईँको फिजिकल थेरापी भन्छन् नि।
Yes sir.
ल when X-ray are pass through disease, रोग लागेको ठाउँमा pass through disease tissue, tissue भनेको तन्तु, they destroy, destroy भनेको के हो? मार्नु, हटाउनु। They destroy bacteria लेख, ब्याक्टेरिया इटिसी। यसलाई थेरापी भन्दो रहेछन्। कुनै टुटेको भागमा त रोग लागेको ठाउँमा एक्सरे पठाइराख्यो भने ती कीटाणुहरू मर्दा रहेछन्, मर्यो भने त्यसलाई थेरापी प्रोसेस भन्छन्। म थेरापी गराउँदैछु भन्छन्, एक्सर्साइज गराउँछन् नि भाइ।
Yes sir, cancer भएपछि
क्यान्सर भयो यस्ता कुरा लेख्न सक्नुहुन्छ। ल
अनि श्रिङ्क ट्युमर्स भएपछि।
त्यस्ता चिजहरूमा पठाउने भए। ल यति कुरा याद गरौँ, एकदमै इम्पोर्टेन्ट च्याप्टर। यहाँबाट 2 नम्बर बढी सोधिरहेको छ, सधैँ सोधिरहेको छ। के प्रोपर्टी सोध्ला, के एक्सरेको युज सोध्ला, के त how to produce x-ray भनेर सोध्ला। यी तीनवटा कुरा पढ्ने। अब सानो एउटा भोलि डेरिभेसन छ, यसलाई भोलि पढाइदिन्छु, आज चाहिँ यति गर्छु, हुन्छ?
Yes sir.
ल आज म पछि नोट पठाइदिन्छु।
Okay sir.
ल सबलाई बाई। ल।
छिटै पठाइदिनु होला Sir.
Thank you sir.
Thank you, sir.
Bye bye sir.